जसले हिजोको मेरो हाइलाइट जिरो भिडियो हेर्नु भएको छ उहाँहरूको लागि अहिले जुन मेरो साथी थियो ऊ चाहिँ एकदम राम्रो अवस्थामा राम्रोसँगले लोक कल्याणको लागि परोपकारको लाइनमा र एकदम धेरै ठुलो भिजन बोकेर अब यसमा यो क्षेत्रमा कोही पनि भोको बस्नु पर्दैन, कसैले पनि नाङ्गो हुनु पर्दैन र जति पनि यात्रुहरू छन् तिनीहरूको लागि हेभी सुविधाहरूको सहितको चाहिँ एउटा ठुलो आश्रममा उसले अहिले त्यहाँ काम गर्दै रहेछ। मानौ त्यहाँ ऊ समर्पित भएको छ, समर्पित भएर उसले काम गरिरहेको छ। अनि त्यस पछाडि यत्रो ठुलो चेन्ज कसरी भयो, तिमीले यत्रो धेरै कसरी मुभ अन गर्यौ भनेर उसले नि भन्यो, मैले सोध्नुभन्दा पनि मलाई यसमा एउटा काम आयो, सबकन्सियस माइन्डको बारेमा मैले बुझेँ, थाहा भयो र गुरुहरूले पनि यो कुरा भन्नुभयो। त्यस पछाडि त्यो बुझेपछि अनि मैले 7वटा चरणहरूमा यसलाई गर्न थालेँ। एक महिनासम्म प्र्याक्टिस गरिसकेपछि म एकदम नयाँ मान्छे भएँ, नवीन परिवर्तन भयो र मैले एक महिना पछाडि मेरा आफ्ना गोल सेटहरू गर्नको लागि फेरि मैले अर्को एक महिना यसै सबकन्सियस माइन्डलाई मैले अर्डर दिने काम गरेँ, म यस्तो बन्न चाहन्छु भनेर। र त्यो 6 महिना नबित्दै मैले त्यो सारा कुराहरू पाएँ भनेर सुनाएँ। अनि केही केही कुरा त सुनाउ न त, होइन, अब हामीलाई पनि सफल हुनु छ, हामीलाई पनि हाम्रो इच्छाहरू पुरा गर्नु छ भन्ने कुरा गर्दाखेरि उसले चरणबद्ध रूपमा भन्यो, पहिलो नम्बर त तिम्रो जति पनि कुराहरू छन्, अगाडिका कुराहरू छन्, केही कुराहरू समस्या छन्, के छन्, तिम्रो सबकन्सियस माइन्डभित्र बसेका जति पनि बिलिफ्सहरू छन् त्यसलाई मेटाउनुपर्छ। त्यो मेटाउनको लागि तिमीलाई कुनै पनि पुराना ख्यालहरू आउँछ, के आउँछ भने आइहालेको बेलामा तिमीले त्यसलाई केही सेकेन्डलाई स्टप गर्नुपर्छ। तिमीले एकछिन आधा मिनट एक मिनटको लागि स्टप गरेर त्यस पछाडि तिमी बाध्य भयो भने पनि गर। यो प्र्याक्टिसलाई तिमीले दिनमा एकचोटि गर्ने, एक महिनासम्म गरिराख्ने। त्यस पछाडि अरू पनि धेरैवटा प्र्याक्टिसहरू छन्। अब उसलाई चाहिँ जसले चाहिँ तिमीलाई, जसबाट चाहिँ तिमीलाई मुभ अन हुन पर्नेछ उसलाई तिमी धन्यवाद देऊ। जसले चाहिँ तिमीलाई धोका दिएको जस्तो तिमीलाई फिल भइरहेको छ भने, सृष्टि, तिमीले मलाई धोका दियौ तर म तिमीलाई अब माफ गर्छु, तिमी मेरोले मलाई धेरै पाठ सिकाइसक्यौ, तिमीले मलाई धेरै अपर्च्युनिटीहरूको ठाउँमा पुर्याइदियौ, तिमीले मलाई दिएको धोकाले मैले धेरै प्रोफिट गेन गर्न सकेको छु, धन्यवाद, अब यो कथालाई यहीँ बन्द गरौँ ल भनेर भन्नुपर्छ। त्यस पछाडि एउटा यो कुरा पनि प्र्याक्टिस गरेँ। त्यस पछाडि अरू के के गर्नुभयो त भनेर मलाई अझै जिज्ञासा हुँदै गएर मैले सोध्दै गएँ, अरू के के गर्नुभयो। मैले उसँगको कुरा पुराना यादहरूदेखि लिएर उसँग भेट सुरुदेखि भएदेखि अन्तिमसम्मका भेटमा कुराकानी जति जे भए यी सबै कुराहरूमा मैले एउटा कपीमा लेखेँ, एउटा पन्नामा लेखेँ। अनि त्यस पछाडि त्यसलाई मोमबत्ती अगाडि लगेर जलाइदिएँ अनि त्यो खरानीलाई लगेर बेसनमा बगाइदिएँ। त्यो प्र्याक्टिस पनि उनले गरेछन्। त्यस पछाडि गरिसकेपछि एक हप्ता जति गरिसकेपछि त्यो कुरा उसलाई फेरि दोहोऱ्याएर गर्नु परेन रहेछ। अनि त्यो यसो हिसाबले गर्नुभयो। अनि त्यति गर्दा चाहिँ भयो त भनेर भने, त्यही पनि उसँग कन्ट्याक्ट त मेरो थिएन, तर पनि नहुँदा पनि के भयो त भन्दाखेरि कहिलेकाहीँ उसको फेसबुक हेर्न मन लाग्ने, प्रोफाइल हेर्न मन लाग्ने, इन्स्टा हेर्न मन लाग्ने चाहिँ पछि अब यत्रो वर्ष भइसक्यो, उसको बालबच्चा छ के छ, त्यही पनि उसलाई त्यो मन लाग्ने क्या, त्यो मन लाग्दो रहेछ भनेर भने। अनि त्यो कुराको लागि चाहिँ अनि त्यसको लागि पनि मैले प्रयास गरेँ। जब मलाई उसको केही हेर्न मन लाग्थ्यो, पेजहरू हेर्न मन लाग्थ्यो, म त्यतिखेर जुरुक्क उठेर 10 चोटि पुसअप गरिहाल्थेँ। एक दिन त्यसो गरेँ, पुसअप गरेँ र मैले त्यो उनको त्यो दिन हेर्नबाट बचेँ। अर्को दिन त्यस्तै भयो, त्यो उनलाई हेर्न मन लाग्यो, मैले साथीलाई फोन लगाइहालेँ, 10-15 मिनट साथीसँग बोल्न थालेँ, त्यस पछाडि उसको फेरि त्यो प्रोफाइल हेर्नु नै परेन। अनि त्यस्तै अनि काहीँ काहीँ जान्छौँ घुम्न जाँदाखेरि कहिलेकाहीँ उसलाई मनपर्ने सङ्गीत बजेको हुन्छ, उसको याद आइहाल्छ। अनि त्यो याद आउँदा अनि कस्तो खालको याद, अब त्यस पछाडि प्र्याक्टिस गर्दै जाँदा अरू पनि मैले 4वटा तपाईँहरूलाई भन्दैछु, अरू पनि धेरै प्र्याक्टिसहरू गरेँ मैले भने। त्यो प्र्याक्टिस गर्दाखेरि आउने, अनि त्यसमा चाहिँ अब मैले एउटा चाहिँ एक्सचेन्ज, अब अर्को कोही मान्छेको तस्बिर ल्याउनु पर्ने भयो। अनि उसले चाहिँ अब कसरी के गर्ने त भन्दाखेरि अनि मान्छेहरूलाई परोपकार गरेको, मान्छेहरू भोका मान्छेहरूलाई खाना खुवाइरहेको त्यस्तो तस्बिरहरू मनमा भिजुअलाइजेसन गरे। जतिखेर उसले कुनै पनि सङ्गीतहरू उसको याद आउन खोज्थ्यो, उनले चाहिँ त्यही गरिहाल्थ्यो। के गर्थ्यो भन्दाखेरि गरिब दुखीहरूलाई खुवाएको, लुगा दिएको, के गरेको होइन, ठुलो बुढो मान्छेहरूलाई हेल्प गरेको, कसो गरेको, जुन त्यस्ता खालका भिजुअलाइजेसनहरू हुन्छ नि, तपाईँले कसैलाई हेल्प गरेको, त्यस्तो खालको भिजुअलाइजेसन गरेँ। अनि त्यस पछाडि बिस्तारो बिस्तारो मलाई त्यो उनको याद पनि आउन छोड्यो र म यति मेरो आफ्नै काममा त्यस पछाडि यति धेरै बिजी हुँदै गएँ भनेर भन्नुभयो होइन। भिडियो लामो हुन्छ साथीहरू, अब अर्को दिन म फेरि तपाईँहरूलाई डिटेल्स अरू के के गफ हुँदै जान्छ हाम्रो। म अहिले लगभग उहाँकैमा बसिरहेको छु, उहाँसँग जति पनि कुराहरू हुन्छ, कसरी मुभ अन गर्नुभयो, के गर्नुभयो, त्यो सबै कुराको डिटेल्स म हजुरहरूलाई सुनाउने नै छु। अहिलेको लागि बिदा चाहन्छु। कमेन्ट, फलो र सेयर गर्न पनि नबिर्सिनु होला। धन्यवाद।